सर्वप्रथम म यो 2081 को छठ पर्वको उपलक्ष्यमा भक्तजनहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। छठको लागि हुन त अघिल्लो पटक पनि यस्तै राम्रोसँग चाहिँ सञ्चालन गरेको थियौँ। यो पटक पनि अझ भव्य र सभ्यको साथ सम्पन्न होस् भन्ने हिसाबले महानगरपालिकाले पनि उहाँहरूको पनि ध्यान आकर्षण भएको छ र वडाले पनि आफूले भ्याएसम्मको यो विषयमा केही त्रुटि नहोस् भन्ने निःशुल्क घाट उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ। हिजोको दिन र आजको दिनमा के फरक होला? हिजोको दिनमा पनि 300 300 चान्चुनको हिसाब गरेका थियौँ। तैपनि अब यदि ठाउँ पुगेन भने जसरी हुन्छ आएको भक्तजनहरूलाई फर्कनु नपरोस् भन्ने हाम्रो विशेष ध्यान रहनेछ। हामी निःशुल्क जसो चाहिँ पाल लगाउँछौँ माथिबाट, कमसेकम रातभरि बस्दाखेरि उहाँहरूले चिसो नलागोस् भन्ने हिसाबले म्यानेज गरेका छौँ। अब सम्भवतः जहाँसम्म लाग्छ पुरै हुन्छ भन्ने कुरा होइन, तैपनि जहाँसम्म लाग्छ भक्तजनहरूले पनि यसलाई सहर्ष स्वीकार्नुहुन्छ भन्ने मैले ठानेको छु। हेल्थ क्लिनिक छ होइन, यहाँ चाहिँ स्वयंसेवकहरू खटिन्छन् स्वास्थ्यका, अब यिनीहरूको लागि गर्नुपर्ने उपचारहरू जस्तो तपाईँको चाहिँ तत्कालीन तपाईँको एम्बुलेन्सको कुराहरू या केही भयो भने कसरी चाहिँ तिनीहरूलाई राम्रो चाहिँ उपचार गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो विशेष ध्यान गएको छ। यो सरसफाइ हुन त छठ पर्व भएको हुनाले विशेष भएको होला, तर योभन्दा अगाडि पनि यो चाहिँ राम्रैसँग चाहिँ सरसफाइ भइरहेको थियो। म के भन्न चाहन्छु भने यदि केही तलमाथि परेको भएदेखि अर्को वर्षलाई राम्रो गर्नको लागि उहाँहरूको राय सुझाव दियो भने त्यसको लागि हामी सहर्ष स्वीकार गर्छौँ।